म एउटा कविताबाट नै अगाडि बढ्न चाहन्छु। स्वास्थ्य रहे पो जिन्दगी, स्वास्थ्य बिनाको जिन्दगी के जिन्दगी, स्वास्थ्य रहे पो जिन्दगी, स्वास्थ्य बिनाको जिन्दगी के जिन्दगी, स्वास्थ्य बिग्रिएर थलिएपछि, स्वास्थ्य बिग्रिएर थलिएपछि उपचार गर्न घरबारी राख्नुपर्छ बन्दगी, उपचार गर्न घरबारी राख्नुपर्छ बन्दगी। त्यसैले स्वास्थ्य बिग्रिएपछि उपचार खोज्ने होइन, स्वास्थ्य नबिग्रिँदै विचार गर्नुपर्छ। त्यसैले स्वास्थ्य बिग्रिएपछि उपचार खोज्ने होइन, स्वास्थ्य नबिग्रिँदै विचार गर्नुपर्छ। स्वास्थ्य समृद्धि खुसीको लागि डिएक्सन नै रोज्नुपर्छ, डिएक्सन नै रोज्नुपर्छ। आजको यस जुम मिटिङमा उपस्थित हुनुभएका सम्पूर्ण ग्रेट सर, मिस म्याडमहरू सम्पूर्णप्रति हार्दिक स्वागत गर्दै म अगाडि बढ्न चाहन्छु। मेरो नाम रामचरण कुमार, सरले पनि भनिसक्नुभयो भने म भूतपूर्व प्रहरी सहायक निरीक्षक भित्र 5 नुवाकोट र तपाईँहरूलाई म एउटा हिजोको दिनहरूमा जुन एउटा सरकारी जबमा 20.5 वर्षसम्म जनताको जीवनको सुरक्षा, सवारी आगमन सुचारुकरण, दुर्घटना न्यूनीकरण भनेर खटिने मान्छे, आज म डिएक्सनकोबाट थ्रो मार्फत हाम्रो यस कम्पनीका महान फाउन्डर दातुक डाक्टर लिम स्योजिन उहाँलाई म हार्दिक नमन गर्न चाहन्छु। उहाँले संसारभरिका मान्छेलाई कोही रोगले नमरुन्, कोही भोकले नतडपुन्, सबैजना स्वरोजगार बनुन्, स्वास्थ्य र समृद्धिको ढोका खोलुन् भनेर जुन किसिमले उहाँले एउटा स्वास्थ्य हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस चाहिँ वितरण गर्नुपर्छ, सम्पूर्ण नागरिकलाई जिताउनुपर्छ भनेर एउटा भिजन क्रिएट गर्नुभयो। उहाँलाई हार्दिक नमन गर्दै उहाँकै भिजनलाई अगाडि बढाउने एउटा कारिन्दा, एउटा वर्कर बनेको छु भने तपाईँ हामी सबै त्यही लयमा छौँ। अथवा यसरी भन्दै म अगाडि बढ्न चाहन्छु। पहिलो प्रश्न, यो कार्यक्रमको लागि हजुरले कति शुल्क तिर्नुभयो? फ्रीमा त पक्कै पनि होइन। हामीले अमूल्य समय लगानी गरेका छौँ, त्यो पैसाको शुल्कभन्दा धेरै मूल्यवान छ। अनि अब म तपाईँहरूलाई डिएक्सन किन गर्ने भनेर सोध्दै हुनुहुन्छ भन्ने क्वेसनमा मैले 7वटा एउटा प्रश्नहरू राखेको छु। 1-2 घन्टा कुनै हस्पिटलको प्रसङ्गमा गएर बस्नुहोस् त, अनि त्यसपछि डिएक्सन किन गर्ने भन्ने थाहा पाउनुहुन्छ। त्यस्तै गरी 2 नम्बरमा छ, दैनिक हस्पिटलको दबाईको सहारामा बाँच्नु पर्दाको पीडादायी दिनलाई सम्झनुहोस्। अनि नियमित आम्दानीको स्रोत नहुँदा छिमेकी टाढा भएको, आफन्तले हेला गरेको र किराना पसलेले उधारो दिन बन्द गरेको कुराको ख्याल गर्नुहोस्। अनि त्यस्तै गरी चौथो नम्बरमा छ, छोराछोरीको पढाइदेखि हस्पिटलको उपचारमा पनि सम्झौता गर्न परेको घटनालाई सम्झनुहोस्। साँच्चीकै यो एकचोटि कल्पना गर्नुहोस् त, कति दर्दनाक छ। त्यस्तै गरी दैनिक उपभोग्य सामानको खरिद गर्दा पनि पहिला के किनौँ भन्ने अवस्थामा लाई सम्झनुहोस्। अनि बुढेसकालकोमा सन्तानदेखि टाढा हुन पर्दाको पीडादायी दिनलाई सम्झनुहोस्। अनि आफूले चाहेर पनि दिल खोलेर दान दक्षिणा दिन नसकेको अवस्थालाई सम्झनुहोस्। यी बुँदाहरूलाई अध्ययन गरेपछि युट्युब र गुगलमा डिएक्सन किन गर्ने भनेर सर्च गरेर हेर्नुहोस् भनेर भनेको छु। साँच्चीकै आज हेर्नु त, समय छँदै ख्याल गर्नुपर्छ, नत्र पछुताउनु सिवाय केही पनि हुने छैन। आज भएको नै त्यही छ। हामीले यी अवस्थाहरूलाई हेर्ने हो भने पक्कै पनि हामीले डिएक्सन किन गर्नुपर्दछ र डिएक्सनबाट कसरी हामीले यो कुराबाट चाहिँ उन्मुक्ति पाउँदो रहेछौँ, यो समस्याहरूबाट उन्मुक्त हुँदो रहेछौँ भन्ने कुरा चाहिँ हामीले डिएक्सनको थ्रु मार्फत पाउनेछौँ। अहिलेसम्म हामीले कुनै पनि युनिभर्सिटीबाट नपाएको नलेज चाहिँ यहाँबाट थाहा पाउँछौँ अथवा जुन डिएक्सन एउटा मल्टी युनिभर्सिटी चाहिँ रहेको छ। तपाईँहरूलाई म एउटा भिडियो सो गर्न चाहन्छु। यो भिडियो एकदमै राम्रो छ, किनकि यो चेतनामूलक पनि छ।
दर्शकवृन्द, गोर्खाको गण्डकी गाउँमा तरकारी खेती गर्ने 61 जना किसानलाई क्यान्सर र 15 जना किसानको मृगौला फेल भएको छ। क्यान्सर र मृगौला फेल हुने सबै किसानहरू व्यावसायिक तरकारी खेतीमा आबद्ध भएकाहरू हुन्। विषादी जताभावी प्रयोग गर्दा यस्तो भयावह भएको बताइन्छ। अब यसो अनुमान लगाउनुहोस् त, सधैँ सबैको भान्सामा पुग्ने तरकारीमा जताभावी प्रयोग गरिएको विषादीले उपभोग गर्नेलाई कति हानि गरेको होला। विषादीको सही मात्रा र कसरी हाल्ने भन्ने जानकारी।
हजुरहरूले थाहा पाउनुभयो, त्यो भिडियो एकदमै मार्मिक थियो, जुन एउटा अहिले गोर्खाकोमा भएको भने नवलपरासीमा त्यस्तै छ। अहिले जहाँ चाहिँ हामीले त्यो कुराहरू देख्न पाइरहेका छौँ। अझ म फेरि पनि स्लाइड मार्फत नै अगाडि बढ्न चाहन्छु। धेरै मानिसहरू आफ्नो स्वास्थ्य धन प्राप्त गर्न खर्च गर्छन् र त्यसपछि आफ्नो स्वास्थ्य पुनः प्राप्त गर्न आफ्नो धन खर्च गर्नुपर्छ। एजे रेप मार्टेर भन्नेले अझ धेरै मान्छेहरूको अवस्था चाहिँ त्यही छ। आज पहिला चाहिँ मान्छेले स्वास्थ्य गुमाएर धन कमाउनको लागि खुब मेरी मेट्छन् अनि फेरि त्यो गुमेको स्वास्थ्य फर्काउनको लागि कमाएको धनले नपुगेर अहिले पुर्खौली सम्पत्ति पनि बेचिराख्नु परेको अवस्था छ। तसर्थ म फेरि पनि स्लाइड मार्फत नै अगाडि बढ्न चाहन्छु। सफल र धनी बन्न स्वस्थ शरीर र स्वस्थ दिमाग चाहिन्छ, तर अहिले प्राय मानिस स्वास्थ्यमा स्वास्थ्य गुमाएर महँगो उपचार किन्न कुदिरहेका छन् अनि कमाएकोले नपुगेर पुर्खौली सम्पत्ति पनि स्वास्थ्य उपचारमा सकिरहेका छन्। अहिले वास्तवमा हेर्ने भने भएको त्यही नै छ, किनकि धेरै मान्छेहरू आज यो अवस्थामा कसरी पुग्यो, किन हामी पछाडि पऱ्यौँ भन्ने कुराहरू बुझ्न सकिरहेको अवस्था छैन। अनि त्यही कारणले गर्दा पनि हामी धेरै चाहिँ अहिले रोगी, गरिबी, बेरोजगारीबाट पीडित भइरहेका छौँ। अहिलेको समयमा भन्यो भने साँच्चीकै मान्छे तिनवटा रोगले एकदमै विक्षिप्त बनेको छ, आर्थिक रोग, स्वास्थ्य रोग र समय नहुने रोग। अब यो सबै समस्याहरूलाई चाहिँ हामीले डिएक्सनको थ्रुबाट चाहिँ न्यूनीकरण चाहिँ गर्न सक्छौँ। रोग नलाग्नु अथवा रोगी हुनु भनेको पैसा बच्नु हो, रोग नलाग्नु अथवा निरोगी हुनु भनेको चाहिँ पैसा बच्नु हो। त्यो पैसा त्यो मात्र होइन, खुसीको जीवन पनि पाउनु हो। आज हामी रोग एउटा भन्छ नि, निरोगी के स्वस्थ व्यक्तिको हजार चाहना, तर रोगी व्यक्तिको एउटै चाहना हुन्छ, के छ त भन्दा कसरी स्वस्थ बन्ने भनेर चाहिँ अहिलेको त्यो अवस्था रहेको छ। तसर्थ हामी सधैँभरि निरोगी रहनको लागि प्रयास गर्नुपर्छ। अनि आजको मूल सवाल चाहिँ के छ त भन्दा कसरी स्वस्थ हुने अनि कहिलेसम्म स्वस्थ रहिरहने, आजको हाम्रो मेन सवाल चाहिँ यही नै रहेको छ हामी सम्पूर्ण मानव जातिको लागि। अनि अहिले हामी सबैजना रोगको पूर्व अवस्थामा छौँ। एउटा शरीरमा अङ्गै पछि धेरै रोग लाग्ने सम्भावना चाहिँ बढिरहेको छ। तसर्थ हामीले बेलैमा विचार गर्नुपर्दछ। अनि आजको समयमा मानिसहरू किन बिरामी भइरहेका छन् त? बिरामी हुनुको कारण के हो त भन्दाखेरि एकमा विषादी, दोस्रोमा चाहिँ प्रणाली असन्तुलन, यही दुईटा कारण मेन चाहिँ मान्छे बिमारी हुनुको यही कारण रहेको छ। अनि अझ हेर्नुहोस् त, यदि दूषित पानीको कारण माछा बिरामी भएमा के गर्नुपर्छ? पानी चेन्ज गर्ने हो कि माछालाई सुई लगाउने हो त? अथवा हाम्रो बच्चाहरू बिरामी भयो भने सुई लगाउने हो कि उहाँको खानपान रहनसहन चाहिँ चेन्ज गरिदिने हो त? के गर्ने भन्ने कुरा हामीले बुझ्न एकदमै जरुरी रहेको छ। अनि हामीले अहिले कस्तो हावा लिइरहेका छौँ भन्दा हेर्नुहोस् त, पुरै औद्योगिकबाट निस्केको जुन एउटा धुवाँ छ, अनि पानी हेर्ने हो भने मिनरल वाटर त भनेर भन्छौँ, तर त्यो भित्र लेउ छ कि किरा छ कि त्यो हामीले ख्याल गरिरहेको अवस्था छैन। त्यस्तै गरी खाना हेर्नुहोस् त, विभिन्न आइटमहरू त खान्छौँ, तर हामीले जिब्रोको स्वादको अथवा हामी 2 इन्चीको जिब्रोको दासी भनेर 6 फिटको शरीर बिगारिरहेका छौँ। अनि जीवनशैली हाम्रो लाइफस्टाइल चाहिँ के छ त भन्दा एकदम भड्किलो, साथीभाइ रमझम गरौँ न त, आज रमाइलो गरौँ न त, आज मनाउँ न त भन्ने अवस्था छ। अथवा अहिले हामी धेरै मान्छेको सोच चाहिँ के आयो भन्दाखेरि सुख पर्दा पनि रमाइलो, के एकदम रमाइलो गर्नुपर्ने रे, दुःख पर्दा पनि बाहा जुन एउटा पीडा भुल्नु पर्ने रे। अनि त्यसको सहारा चाहिँ के छ त भन्दाखेरि जसको पनि त्यही मापसे र धुपसे, जसको कारण स्वास्थ्य एकछिन क्षणिक मनोरञ्जनको लागि, क्षणिक पीडा भुलाउनको लागि प्रयोग गरेको जुन एउटा खाएको जुन मापसे अथवा मादक पदार्थ र धुम्रपान पदार्थले हाम्रो शरीर कति क्षति गर्छ, त्यसले पछि जीवनमा कति हानि गर्छ, त्यो कुरा चाहिँ हामीले स्पष्ट रूपमा बुझ्न नसकेको अवस्था अथवा बुझाउन नसकेको अवस्था छ। त्यसैले गर्दाखेरि त्यही मान्छेहरूलाई चाहिँ हामीले यो अवस्थाबाट बच्नको लागि अथवा स्ट्रेस मुक्त बन्नको लागि अथवा तनावमुक्त जीवनबाट टाढा हुनको लागि अथवा रोगमुक्त जीवन जिउनको लागि चाहिँ यो कुराबाट चाहिँ सम्भव छ है भनेर हामीले देखाउन र बुझाउन चाहिँ सक्नुपर्दछ। अहिले मान्छे बिरामी हुनको कारणहरू के छ त भन्दाखेरि त जुन सिलसिलेबारहरू आइरहेको छ, हामीले भिडियो हेऱ्यौँ, त्यस्तै गरी अनि हामीले जुन हावापानी हेऱ्यौँ भने अझ यहाँ अर्को पनि पिक्चर छ, विषाक्त माछा मासु, फलफुलमा भएको केमिकल, अनि त्यस्तै गरी जल प्रदूषण, अनि एयर प्रदूषण जुन सवारी साधनको कारण, औद्योगिक जुन इन्डस्ट्रीबाट निस्केको जुन एउटा धुवाको कारण छ भने, अनि त्यसपछि रासायनिक पदार्थहरू अनि हस्पिटलमा प्रयोग गर्ने एलोपेथिक दबाईहरू, त्यही कारणले गर्दाखेरि चाहिँ आज मान्छे दीर्घरोगी भइरहेको छ अथवा हाम्रो शरीर रोगको भगारी बनिरहेको अवस्था रहेको छ। अनि हामीले खाने खाना साग सब्जी कस्तो छ त हेर्नुहोस् त, तपाईँ हामीले प्रयोग गर्ने, हामीले दिउँसभरि विष हाल्छौँ अनि बेलुका टिप्छौँ अनि त्यही फेरि भोलिपल्ट बिहानमा के छ त हामी बजारमा पुर्याउँछौँ। अहिले मान्छेले कस्तो बनायो कि एकदमै यति सेल्फिस भयो कि यति सेल्फिस भयो कि मान्छेले म मान्छे हुनु भन्नै बिर्सिसक्यो। किन त भन्दा आधुनिक कृषिकरण र नाफामूलक बजारीकरणको नाममा यस्तो भयो कि पुरै विषादीले हुन्छ, त्यही खाना मैले पनि खानुपर्छ, त्यही त्यसैले भोलि म बिरामी हुन्छु भन्ने कुनै बिर्सिसक्यो। जुन हामीले अघि नै भिडियो मार्फत देखेको, अर्कालाई हामी पैसा त धेरै कमाउँछौँ भनेर जुन विषादी छर्यौँ, तर विषादी छर्ने बेला के सावधानी गर्दा त विषादी छर्ने बेला हामीले आफ्नो जुन एउटा प्रोटेक्सनको जुन एउटा सामानहरू उपकरणहरू प्रयोग नगर्दाखेरि त्यही किसान चाहिँ के छ त भन्दा क्यान्सरबाट पीडित भएको छ, त्यही किसान चाहिँ मृगौला फेल भएको छ। भनेपछि हाम्रो जीवन कस्तो अवस्थामा छ त भन्ने कुरा हामीले एकदमै बुझ्नुपर्ने अवस्था छ। अनि तपाईँ हामीले खाने खाना कस्तो छ त हेर्नुहोस् त, पुरै स्पाइसी छ, के अरे ओइली छ, स्पाइसी छ अनि क्यानेड छ। यही खानाको कारणले गर्दा के छ त हाम्रो शरीर चाहिँ एकदमै क्रिटिकल बनिरहेको अवस्था छ, रोगी बनिरहेको अवस्था छ। अनि हेर्नुहोस् त, we don't eat required quality, eating too much quantity. हामीले हाम्रो स्वास्थ्यको लागि क्वालिटीको त खाना खाइरहेका छैनौँ कि हामी चाहिँ क्वान्टिटी एकदम टु मच खाइरहेका छौँ। के छ त भन्दा हामीलाई जिब्रोको स्वाद, अघि नै मैले भने जिब्रो, हामी 2 इन्चको जिब्रोको दास भन्दाखेरि हाम्रो 6 फिटको 7 फिटको शरीर चाहिँ के छ त बिग्रिरहेको अवस्था छ। अनि हेर्नुहोस् त, तिम्रो मिठो साथ लाग्यो मलाई मात। यो मान्छे कति आनन्दसँग सुतिराख्नु भएको छ। उहाँलाई मेरो स्वास्थ्य, मेरो घर परिवार, मेरो बालबच्चा कुन अवस्थामा छ, खाएको छ कि छैन, लाएको छ कि छैन, उसलाई के पीडा भएको छ, भोलि मेरो जीवन के हुन्छ, मैले यसरी खाँदै जाँदाखेरि मेरो स्वास्थ्य बिग्रिसकेपछि म त जान्छु जान्छु, मेरो परिवारलाई कुन पीडा होला, उहाँले केही सोच्नु भएको छैन। उहाँ निस्ता आनन्द छ। के छ त भन्दाखेरि यता हेर्नुहोस् त, उहाँको माथि धुम्रपान छ भने यतापट्टि बियरको बोतल छ। आज मान्छेले धेरै मनोरञ्जनको नाममा अथवा क्षणिक एउटा जुन एउटा मनोरञ्जन लिने बाहनामा होस् अथवा क्षणिक त्यो पीडा भुल्ने बाहनामा यो बियरको बोतल पिउने गर्छ, बियर पिउने गर्छ। त्यो बियर भनेको त्यो पीडा भुलाउने भन्दा नि पीडा बल्झाउने चाहिँ एउटा बिगार्ने, स्वास्थ्य बिगार्ने बोतल रहेको छ। यसरी जसरी यो बियरको बोतल अस्तव्यस्त छ, त्यो यो पिउनाले हाम्रो जीवन पनि त्यस्तै गरी अस्तव्यस्त भएर जान्छ। अनि हाम्रो जीवन के छ त अथवा हाम्रो परिवार, हामी त जान्छौँ केही भएन, त्यो खाने मान्छे त जान्छन्, तर उहाँको परिवार, उहाँको बालबच्चा कुन अवस्थामा पुग्छ, अन्त त्यो अवस्थामा नपुगोस् भन्नको लागि चाहिँ हामीले यो कुराहरू एउटा प्रमाणित रूपमा अगाडि देखाएर कुरा गरौँ भने पक्का पनि मान्छेको होस चाहिँ खुल्नेछ। अनि हेर्नुहोस् त, मैले सुर्ती होइन, सुर्तीले पो मलाई खाइसकेको छ भन्छ। आज धेरै मान्छेको मुखको क्यान्सर हुनुको कारण चाहिँ धुम्रपान अथवा सुर्ती सेवनको कारणले भनेर विभिन्न डक्टरहरूले, रिसर्चरहरूले देखाइराख्नु भएको छ, तैपनि हामीले बुझेका छैनौँ। हामीले त्यो सुर्तीको प्याकेटमा हेऱ्यौँ भने कति डरलाग्दो पिक्चर छ, तर पनि हामीले ख्याल गर्दैनौँ। अनि जब हाम्रो स्वास्थ्य बिग्रिँदैन, जब हामी बिस्तारामा ढल्दैनौँ, अनि तबसम्म हामीलाई स्वास्थ्यको महत्त्व नै बुझ्दैनौँ। जब हाम्रो शरीर गल्छ अनि हामी बिस्तारामा ढल्छौँ, अनि त्यसपछि हस्पिटलमा जान्छौँ। हस्पिटलमा जाँदा पहिलाको भन्दा अहिलेको यस्तो अवस्था आइसकेको छ कि अहिले हामीले जब हस्पिटल गएर चेकअप गर्न थाल्यौँ भने कि त क्यान्सरको सिम्टम देखाउँछ कि त मृगौला फेल भनेर भन्ने अवस्था छ। अनि त्यति बेला हामी एउटा रुने र कराउने चिल्लाउने भन्दा अरू केही पनि छैन, अनि चन्दाको जिन्दगीमा पुर्याउने अवस्था छ। हो, त्यसले गर्दाखेरि त्यो अवस्था नआओस् भन्नको लागि चाहिँ तपाईँ हामी सबैले बुझेर यो कुरा चाहिँ एकदमै स्ट्रिक्टका साथ अगाडि बढाउनुपर्छ र हामीले एउटा गुड सोसियल वर्कको भूमिका निभायौँ भने हामी सबैले जित्ने सम्भावना चाहिँ एकदमै रहेको छ त्यो डिएक्सनको थ्रु मार्फत। अब हामी जुन जुन कुराहरू खायौँ देख्यौँ होइन, त्यो कुराको परिणाम के छ त भन्दाखेरि हामीले डरलाग्दो रोगहरू अझ देखिनै बाँकी छ। जस्तो त्यसको परिणाम के हो त भन्दा स्ट्रेस, तनाव, हाम्रो एक्लै बस्दा होस् अथवा घर परिवारमा होस् अथवा कार्यालयमा हुँदा होस् अथवा जहाँ जुनसुकै अवस्थामा पनि के छ भन्दा स्ट्रेस, तनाव भइरहेको छ। त्यसले गर्दाखेरि अब ती सम्पूर्णको जुन विषादयुक्त खाना, औषधि जुन रासायनिकयुक्त खाना अनि जुन एउटा हाइजेनिक खाना, त्यो खानाको परिणाम चाहिँ के छ भन्दा तनाव छ। अझ यो तनाव मात्रै होइन, योभन्दा अगाडि अझ डेन्जर डेन्जर फोटोहरू, खतरा खतरा एकदमै डरलाग्ने फोटोहरू पनि छ यहाँ। त्यसैले गर्दाखेरि आज हेर्नुहोस् त, एउटा जुन स्मोकिङ गर्नेको फोक्सो र स्मोकिङ नगर्नेको फोक्सो कस्तो छ, क्लियर छ भन्ने यहाँ सो गरेको छु। हो, हामीले एकदम क्लियर हामीलाई फोक्सो बनाउनु पर्यो, अनि मात्र हामी स्वस्थ शरीर हुन सक्छ। अघिको परिणाम हेर्नुहोस् त, आज धेरै मान्छेहरू हस्पिटलमा आफूले आफैलाई सुई हानिरहेको अवस्था छ भने यो अवस्थामा हरेक छ। अझ यस्तै गरी हेर्नुहोस् त, कति डरलाग्दा फोटोहरू छन् अनि यो अवस्थामा छन् मान्छेहरू। हो, अनि हेर्नुहोस् त आज किन मान्छेहरू त हो। अब यो सबै अवस्थालाई जब बच्नको लागि चाहिँ के छ त भन्दाखेरि हाम्रो शरीरको भाइटल अङ्ग पाँचवटा, विशेष गरी पाँचवटा अङ्ग छन् हाम्रो दिमाग, मृगौला, मुटु अनि कलेजो र फोक्सो। यो के छ त भन्दा यो पाँचवटा भाइटल अङ्गहरू के छ त हाम्रो सबैभन्दा नजिकको साथी। आज धेरै मान्छेलाई तपाईँको नजिकको साथी को हो भनेर सोध्ने हो भने कि त श्रीमान कि त श्रीमती अनि बाबुआमा अथवा छोराछोरी भन्नुहुन्छ। तर तपाईँ हाम्रो सबैभन्दा नजिकको साथी चाहिँ यी पाँचवटा अङ्ग हुन्। यी पाँचवटा अङ्गलाई हामीले बचाउने तरिका चाहिँ खोज्नुपर्छ, सेभ गर्ने तरिका अप्नाउनुपर्छ। यी पाँचवटा अङ्गलाई यदि सेभ गर्न सकेनौँ भने हाम्रो जीवन चाहिँ तहस नहस हुनेवाला छ। हामीलाई किन त भन्दाखेरि हामी जब एक बिरामी पर्न थाल्छौँ, जब हामीलाई दीर्घरोगले सताउँछ, 1 महिना, 2 महिना, 3 महिना, 6 महिनासम्म त हामी घर परिवारबाट हाई हाईमै बाँच्छौँला। तर जब 6 महिनाभन्दा बढी शिथिल भइसकेपछि के छ त भन्दाखेरि परिवारबाट पनि एकदम स्ट्रेस हुन्छ। हामी आफूले आफूलाई सहाराविहीन महसुस गर्नुपर्छ। किन त भन्दाखेरि घर परिवारले एउटा नियमित रूपमा आफ्नो अनुसार आम्दानीको बाटो नभइसकेपछि सधैँभरि घर परिवारले पनि त सहारा दिएर त बस्न सक्नुहुन्न, किनकि पैसाको लागि काम खोज्न जानुपर्छ। काम गर्न जाँदाखेरि के छ त भन्दा हामी सहाराविहीन हुन्छौँ, हाम्रो एउटा नारकीय जीवन सुरुवात हुन्छ। तसर्थ यो पाँचवटा अङ्गलाई चाहिँ हामीले जोगाउन एकदमै जरुरी छ। त्यसको लागि त अहिले सबैभन्दा बेस्ट ट्रिटमेन्ट भनेको चाहिँ ज्ञानोथेरापी, त्यो हो डिएक्सन कम्पनी अथवा डिएक्सनको जुन यो दैनिक उपभोग्य सामान प्रयोग गऱ्यौँ भने हामीलाई यो पाँचवटा अङ्ग चाहिँ हामीले बिग्रिनबाट बचाउँछौँ। त्यसले हाम्रो जीवनभरि एउटा स्वस्थ समृद्धिको बाटो चाहिँ देखाउनेछ। अनि अब के तपाईँ सफलताले भरिपूर्ण जीवन जिउन चाहनुहुन्छ अथवा चाहनुहुन्छ भने हेर्नुहोस् त, डिएक्सन कम्पनीले विश्वव्यापी रूपमा आधुनिक स्वास्थ्य सुरक्षाका विकल्प र राम्रो आम्दानी गर्ने एउटा अवसर लिएर आएको छ। यो अवसर नगुमाउनुको लागि यहाँहरूसम्म चाहिँ हार्दिक अनुरोध गर्दछु भन्छु। आज डिएक्सन कम्पनीका आज तपाईँ हामी कस्तो कम्पनीमा काम गर्दैछौँ भन्ने कुरा चाहिँ यहाँ फोटोहरू यति आकर्षक छ कि त्यो फोटोले गर्दाखेरि पनि हामीलाई डिएक्सन गरौँ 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 मन लाग्छ। हेर्नुहोस् है, किन त भन्दा एक त हामीले डिएक्सन गर्नु पर्ने कारणहरू हामीले धेरै देखिसक्यौँ। मेन जेन्युन कारणहरू चाहिँ हाम्रो रोग कसरी रोग कस्तो कसरी रोग लाग्दो रहेछ अनि कस्ता कस्ता रोग लाग्दो रहेछ, हामीलाई त्यो त हामीलाई थाहा पाइसक्यो भने अब त्यो मात्रै होइन, हाम्रो कम्पनी कस्तो रहेछ त, डिएक्सन कम्पनी कस्तो रहेछ त भन्ने कुरा पनि यहाँ फोटो सो मार्फत म हजुरहरूलाई देखाउन चाहन्छु। अच्छा, यस कम्पनीको महान व्यक्तित्व, एउटा व्यक्ति, एउटा हामीले एउटा आधुनिक गीत सुनेका थियौँ, एउटा मान्छेको मायाले कति फरक पार्दछ जिन्दगीमा भनेर हामीले धेरै अगाडिदेखि त्यो गीत सुन्थ्यौँ भने आज एउटा व्यक्तिको सोचले पनि संसारभरि कति फरक पार्दछ भन्ने कुरा चाहिँ यस कम्पनीका महान व्यक्तित्व दातुक डाक्टर लिम सियोजिमबाट जुन हामीले थाहा पाइसकेका छौँ, उहाँकै भिजनमा आज हामी हिँडिरहेका छौँ। तसर्थ आज हेर्नुहोस् त संसार हो। आज उहाँको यो जुन पहिलो मलेसियाको स्टार्टिङ कम्पनी भने अब आधुनिक कम्पनीहरू कसरी बनिरहेको छ त डिएक्सनको भन्ने कुरा म फोटो मार्फत सो गर्न चाहन्छु। तसर्थ अब डिएक्सन कम्पनी कस्तो कम्पनी हो भनेर धेरै मान्छेहरूले सोध्नुहुन्छ। डिएक्सन एउटा रियल कम्पनी हो। के रियल प्रोडक्ट रियल कम्पनी हो भने यसको प्रोडक्टहरू चाहिँ के छ त रियल छ। अनि त्यसपछि सिस्टम किन त भन्दा अहिलेसम्म डिएक्सनको प्रोडक्टभन्दा उत्कृष्ट यो संसारमा कुनै पनि प्रोडक्ट छैन। किन त भन्दा डिएक्सनको ले अहिले तपाईँ हामी जो कसैले पनि अहिलेसम्मको प्रमाणितले हेर्ने भनेको गुगलमा the king of hub भनेर सर्च गर्ने हो भने डिएक्सन ग्यानोडर्मा आउँछ। त्यसैले नम्बर 1 कम्पनी डिएक्सन रहेको छ। अर्को कुरा रियल सिस्टम छ यहाँ। किन त भन्दा अहिलेसम्म संसारको एक बजार एक संसार कन्सेप्टमा आधारित एउटा सिस्टम भनेको चाहिँ डिएक्सनको मात्रै रहेको छ, अरू कुनै पनि कम्पनीको रहेको छैन। किन त भन्दा एउटा ग्रास रुट लेभल अथवा एउटा जिरो लेभल अथवा सडकपतिदेखि महलपतिसम्म सबैलाई एउटा समान इक्वेल रूपमा अगाडि बढाउने र एउटा देशमा बनाएको एउटा आइडी कार्डले अथवा आइडी नम्बरले जुन चाहिँ संसारभरि व्यापार व्यवसाय गर्न सक्ने भनेको चाहिँ डिएक्सन कम्पनी मात्रै रहेको छ। तसर्थ एउटा रियल कम्पनी अनि त्यसपछि रियल स्टोरी। अहिलेसम्म तपाईँ हामीले डिएक्सनमा पहिला आजभन्दा लगभग 15 वर्ष 20 वर्ष अगाडिसम्म त के हो के हो भन्ने अवस्थामा थियो भने आज तपाईँ हामी सबैले देखिरहेका छौँ कि हामी नेपालमै दुईजना भइसक्नुभयो क्राउन इन्भेस्टर। सर्वप्रथम त विश्वको नम्बर 1 जुन यो यङ्गेस्ट क्राउन इन्भेस्टर, विश्वको एकदमै यङ्गेस्ट 46 नम्बर के अरे 40 नम्बरको र नेपालको प्रथम क्राउन इन्भेस्टर मिनाराम सर हुनुहुन्छ, आदरणीय व्यक्तित्व, उहाँलाई हार्दिक नमन गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो पूर्णबहादुर सुनार पनि हुनुहुन्छ, अथवा उहाँ एउटा आर्मीको नर्स हुनुहुन्थ्यो। हेर्नुहोस् है, उहाँ अहिले डिएक्सन कम्पनीको क्राउन इन्भेस्टर बनिसक्नुभयो। के छ त भन्दा उहाँहरूको एउटा रियल स्टोरी, उहाँहरू त्यसैले गर्दाखेरि यो यहाँ लुकाउने छुपाउने केही कुरा नै छैन, यहाँ जे कुरा छ सबै एकदम पारदर्शी रूपमा अगाडि बढिरहेको छ। अनि अर्को रियल लिडर छन्। अझ मैले जसको नाम लिएँ एउटा उहाँहरू मिनाराम खड्का सर अनि सावित्री सुनार सर अथवा जुन पूर्णबहादुर सुनार एट the whole अहिले नेपालमा हेर्ने भने 101 लिडरहरू डिएक्सन कम्पनीबाट छन् भने विश्वको एकदमै उत्कृष्ट लिडरहरू पनि अहिले मैले यहाँ फोटो मार्फत नै हजुरलाई स्लाइड मार्फत देखाउनेछु। तसर्थ यहाँ कोही पनि लुकाउने छिपाउने अथवा छैन, यहाँ सबै हरेक कुरो चाहिँ रियल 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 छ, वास्तविक छ। अत अनि हामीले क्राउन इन्भेस्टर कस्तो हुँदो रहेछ भन्ने कुरो पनि देखिसकेका छौँ। तसर्थ यहाँ कुनै कुरो फेक छैन, निर्धक्क साथ अगाडि बढ्न सक्छौँ। अनि हामी यहाँ स्वास्थ्य प्राप्त गर्नका लागि धन लगानी गर्दछौँ र त्यसपछि व्यवसाय निर्माण गरेर प्रशस्त धन सम्मान र सम्पत्ति आर्जन गर्दछौँ। डिएक्सनमा सुरुमा त हामीले स्वास्थ्यको लागि गर्छौँ, त्यसपछि त्यसको सिस्टमलाई बुझिसकेपछि व्यावसायिक रूपमा अगाडि बढ्यौँ भने हामीले यहाँ सबै कुरो प्राप्त गर्न सक्छौँ। अथवा अहिलेसम्म संसारको जुन मैले देखेँ र आज मैले जुन जब गर्दै गर्दाको अवस्था, म एउटा 20.5 वर्षमा मैले जब छोडेर यतातिर आएँ। किन त भन्दाखेरि त्यहाँबाट त्यहाँ 30 वर्ष खानुभन्दा यहाँ त्यो खाने त्यहाँ अझ बाँकी रहेको 10 वर्षले चाहिँ मलाई यताबाट धेरै बेनिफिट पाउन सक्छु, म संसारभरि देखिन सक्छु, सुनिन सक्छु, चिनिन सक्छु। त्यो मेरो के छ भन्दा कन्सेप्टमा आयो। केले त भन्दाखेरि जब डिएक्सनको सक्सेस स्टोरीहरू हेरेँ, सक्सेस लिडरहरूको बारेमा बुझेँ, हो त्यसैले गर्दाखेरि यहाँ चाहिँ के छ, सबै कुरो रियल र सबै कुरो एकदम पारदर्शी भएको हुनाले र त्यो कुरा यहाँ अटुट रूपमा पाएको देखेर नै त भने। तसर्थ यहाँ के छ त भन्दाखेरि एकदमै अनि न्यूनतम लगानी। आज मान्छेले धेरैभन्दा एकदम हेर्ने हो भने एउटा व्यवसाय गर्नलाई, एउटा ठेला व्यवसाय गर्न पनि हामीलाई न्यूनतम 1 लाख चाहिन्छ। किन त भन्दा 50,000को ठेला बनाउनुपर्छ, 50,000को मेटेरियल राख्नुपर्छ भनेपछि आज एकदम न्यून सोचेको ठेला व्यवसाय गर्न त त्यति लाग्छ भनेपछि अनि हामीलाई एउटा नाङ्लोको व्यापार गर्ने हो भने पनि के छ त भन्दा नाङ्लो पसल राख्नलाई पनि हामीलाई 15-20 हजार अथवा 25-30 हजार लाग्छ। किन त भन्दा मेटेरियल त राख्नै पर्यो। भनेपछि हामी डिएक्सनको व्यवसाय गर्नको लागि सिर्फ हामीलाई 10 देखि 15 हजारमा अथवा त्यतिबाट पनि हामी स्टार्ट चाहिँ गर्न सक्छौँ। किन त भन्दाखेरि हामीलाई एउटा त्यही प्रोडक्ट ल्याएर हामीले जुन रिटेलमा बेच्ने, उता कम्पनीले पिपी पनि दिन्छ, यता हामीले रिटेलमा पाउँछौँ। अनि त्यही फेरि रिटेलिङ गर्दै रिटेलिङ गर्दै रिटेलिङ गर्दै जायो भने हामीले चाहिँ के छ त बिजनेस स्टार्टिङ हुन्छ अथवा न्यून लगानीमा जीवनभरको आम्दानी गर्न सक्ने र सधैँभरिको लागि आम्दानी गर्न सक्ने चाहिँ प्लेटफर्म चाहिँ यहाँबाट तयार गर्न सक्छौँ। तसर्थ हामीले डिएक्सन गर्न जरुरी छ, जुन कुरा हामीले देखिरहेका छौँ। अब हामीले जुन एउटा कम्पनी कस्तो रहेछ त भन्ने कुरा हेर्नुहोस् त, जुन मलेसिया पहिला त्यो सुरुमा त्यस्तो थियो भने अहिले कम्पनी यो अवस्थामा पुगिरहेको छ भने आज संसारभरि हेर्नुहोस् त, आज इन्डियाको तेलङ्गानामा बनेको कम्पनी, इन्डियाकै तेलङ्गानामा बनेको कम्पनी, इन्डियाकै तेलङ्गाना, अनि त्यस्तै गरी तेलङ्गाना हेर्नुहोस् त, अनि चाइनामा, चाइना, चाइना, हेर्नुहोस् त, मेक्सिको, दुबई, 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 अनि चाइना, फेरि तेलङ्गाना, तेलङ्गाना। आज अब तपाईँ हामी सबैले हेर्नुहोस् त, त्यो बाहिरको देख्यौँ भने अब हामी नेपालमा, यो चाहिँ मेरो करिब अहिले लगभग 8-9 महिना अगाडिको फोटो हो यो। अच्छा भने अहिले यो नेपालको कम्पनी यो अवस्थामा पुगिसकेको छ, जुन डिएक्सन म्यानुफ्याक्चरिङ नेपाल प्राइभेट भनेर बोर्ड पनि राखेको छ भने हामीले नेपालमा बनेको कफी पनि हामीले सेवन गरिसकेका छौँ। तसर्थ आज नेपालमा हिजोसम्म लगभग एक वर्ष अगाडिसम्म नेपालमा कम्पनी बन्छ कि बन्दैन, हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन, यो विदेशी कम्पनी भनेर हामीलाई धेरै मान्छेहरूले खिसी टिउरी गर्थे, धेरै मान्छेहरूले कुरा काट्थे, नेगेटिभ रूपमा लिन्थे भने अब चाहिँ तपाईँ हामी निर्धक्क साथ छाती खोलेर दिल ठोकेर भन्न सक्छौँ कि अब नेपालमा डिएक्सन कम्पनी बनिसक्यो, स्थापित भइसक्यो। अब हरेक प्रोडक्टहरू चाहिँ किचनदेखि बाथरुमसम्म, शिरदेखि पाउसम्म लाउने खाने नेपालमा प्रोडक्टहरू नेपालमै बन्छन्। अब हामी निर्धक्क साथ डिएक्सन गर्न सक्छौँ, यसको सिस्टमलाई बिल्ड गरेर हामी समृद्धिको ढोका खोल्न सक्छौँ भनेर एकदम निर्धक्कका साथ चाहिँ भन्ने अवस्था छ भने यहाँ चाहिँ डाइरेक्ट सेलिङ अथवा डिएक्सनको बारेमा हिजोको दिनमा नेपालमा सिस्टम नआउँदा त मान्छेले एकदम विदेशमा देखेर गरेको थियो भने अब त नेपालमै कम्पनी बनिसकेको हुनाले हामी दिल खोलेर एकदमै मजासँग भन्न सक्छौँ, तसर्थ हामी यो एउटा रियल कम्पनी हो भनेर। यो नेपालमा बनेको कफी। अझ अब डिएक्सन कम्पनीको प्रोडक्ट हेर्नुहोस् त, सबै अङ्ग र सबै प्रणालीको लागि एकदमै प्रोटिन, मिनरल, भिटामिन जुटाउने के हो त भन्दा स्रोत साधन चाहिँ केले जुटाउँछ त भन्दा ग्यानोडर्मा, स्पारुना अनि यार्सागुम्बा र मरन्जी जुस। आज संसारको यही टप जडीबुटीहरूलाई लिएर चाहिँ डिएक्सन कम्पनीले अगाडि बढिरहेको छ, जसलाई हामी के भन्छौँ भन्दा nature's amazing gift for mankind through the DXN। अथवा डिएक्सन कम्पनीले मानव स्वास्थ्यको लागि उत्पादन गरेका डिएक्सन कम्पनीद्वारा चाहिँ यी चारवटा मेजर प्रोडक्टहरू, एकदम जेन्युन प्रोडक्टहरू चाहिँ उत्पादन गरेको छ, जसले तपाईँ हाम्रो भाइटल अङ्गहरू सबैलाई के छ त बचाउने काम गर्छ। अत सबैभन्दा पहिलो फर्स्ट के त भन्दा डिएक्सन अथवा ग्यानोडर्मा, संसारको सबभन्दा ठुलो लार्जेस्ट कम्पनी। यसले उत्पादन गर्ने के छ त भन्दा 100% ग्यानोडर्मा। यसले के यसमा उत्पादन गर्ने प्रमुख उत्पादनमध्ये पहिलो भनेको आरजी र जेल हो भने आरजी र जेलको सम्मिश्रण चाहिँ मसरुम पाउडर हो। अब आरजीको महत्त्व, आरजीले के गर्छ भन्ने कुराहरू तपाईँ हामीले एकदम बुझ्न जरुरी छ। आरजी भनेको 90 दिनको च्याउको माइसोलिन पाउडर हो। यसले स्पेसल्ली सिधा भाषामा भन्दाखेरि हाम्रो शरीरको विषादी र शरीरभित्र प्रवेश गरेको विषादी र विषादीले बिगारेको कोशिकाहरूलाई चाहिँ यसले रिमुभ गर्ने काम गर्छ अथवा सफाइ गर्ने काम गर्छ भने जेलले चाहिँ जुन 14 दिनदेखि 18 दिनको च्याउको माइसोलिन पाउडर हो, यसमा प्रोटिन, मिनरल, भिटामिनहरू अत्यधिक पाइन्छ। यसले चाहिँ त्यो जुन आरजीले फालेको कोशिका विषादी फालेको ठाउँमा अथवा त्यहाँ जहाँ रिक्त रहन्छ, जहाँ घाउ हुन्छ, त्यसलाई चाहिँ के छ त पुनर्निर्माण पूर्ति गर्ने काम गर्छ अथवा न्यू कोशिका जेनेरेट गर्ने काम गर्छ। तसर्थ यो दुईटा चाहिँ हामीले सँगसँगै खानुपर्छ भनेर धेरै अग्रज लिडरहरूले भन्नुभएको छ भने हामीले जुन ज्ञानोथेरापीको एउटा स्ट्रक्चर पनि हामीले त्यही पाउँछौँ, जसले हामीले फर्स्ट पहिलो दिन के अरे पहिलो हप्ता एक एक क्याप्सुल, दोस्रो हप्ता दुई दुई क्याप्सुल, तेस्रो हप्ता तिन तिन क्याप्सुल, त्यसरी खाँदै जाँदाखेरि यदि रोग कोही कुनै पनि मान्छेको शरीरमा कुनै पनि प्रकारको रोग अथवा एक प्रकारले हेर्ने हो भने कुनै पनि अथवा वैज्ञानिक अथवा डक्टरले अथवा डक्टर एवं वैज्ञानिक उपकरणले पत्ता लगाउन नसकेको जति पनि रोगहरू छ त्यसलाई चाहिँ के छ त भन्दाखेरि भित्री रूपमा यसले स्क्यानिङ गर्ने काम गर्छ। स्क्यानिङ गर्ने काम गर्दा अथवा फाल्ने काम गर्दाखेरि चाहिँ के छ त भन्दा जुन भित्रमा हामीले शरीरमा रहेको विषादीहरू छ, कोशिकाहरू छ, जुन बिन्दुमा यसले जस्तै पहिलो हप्ता एक एक, दोस्रो हप्ता दुई दुई र तेस्रो हप्ता तिन तिन खाँदै जाँदाखेरि जुन बिन्दुमा गएर शरीरलाई एकदम असहज बनाएको जस्तो महसुस हुन्छ, एकदम गाह्रो बनाएको महसुस हुन्छ, हो त्यो बिन्दुमा गएर चाहिँ खप्न गाह्रो भयो भने त्यही डोजमा खाने, यदि भएन भने अझ बढाउँदै जाने र यदि एकदमै गाह्रो भयो भने खाइरहेको जुन एउटा डोजमा चाहिँ घटाउने तर खाना चाहिँ नछोड्ने गऱ्यौँ भने हाम्रो जीवनमा जस्तो सुकै क्रिटिकल रोगहरू पनि के छ त भन्दा यसले निर्मूलीकरण गरेर हामीलाई एउटा स्वस्थ जीवन चाहिँ दिने काम गर्छ। र यो खाने क्रममा हाम्रो शरीर एकदमै सुक्खा बनाउँदछ। त्यति बेला हामीले पानी अत्याधिकमा खानुपर्छ। किन त भन्दा जब यसले हाम्रो शरीरमा पानीको मात्रा पुर्याउँछौँ, पानीको मात्रा पुर्याइसकेपछि यसले हाम्रो शरीरमा भएको जुन एउटा विषादी खराब तत्त्वहरूलाई चाहिँ घोलेर, एकदम घोलेर तरल पदार्थ मार्फत दिसा, पिसाब, राल, खकार, सिगान मार्फत चाहिँ फाल्ने काम गर्दछ। त्यति बेला पसिनाहरू एकदमै गनाउने हुन्छ। त्यति बेला अनि कतिपय मान्छेहरूलाई रिगाटा लाग्ने पनि सम्भावना हुन्छ र रिगाटा पनि लाग्छ भने भमिटिङ पनि हुने काम गर्छ। हो, त्यति बेला चाहिँ हामीले एकदमै सम्झाउन जरुरी छ। त्यति बेला के छ त भन्दा धेरै मान्छेहरूले चाहिँ ओहो मैले त झन् निको हुन्छ भनेर खाएको, झन् मलाई त यसले रोग बढायो भनेर धेरै मान्छेहरूले छोड्ने गर्छन्। हो, त्यो बेला चाहिँ हामीले एकदम केयर गर्नुपर्छ। जो मान्छे बिमारी छ, बिमारीले खुवाउँदाखेरि भने जो मान्छे निरोगी भनेर खुवाइरहेका छौँ उहाँलाई पनि कतिपय अवस्थामा भित्री शरीर नदेखिने रोगहरू, थाहा नपाएका रोगहरू हुन्छन्, ती रोगलाई फाल्ने क्रममा पनि केही असहजहरू देखाउन सक्छ। त्यति बेला चाहिँ हामीले पहिले यो अवस्था पनि हुनसक्छ है, तपाईँको शरीरमा यदि विषादी छ भन्ने कुरो यसले पहिले पत्ता लगाउँछ। अहिलेसम्म तपाईँलाई डक्टरले पत्ता लगाउन सक्नु भएको थिएन होला, तपाईँको शरीरभित्र के रोग छ भने चाहिँ यसले चाहिँ पत्ता लगाउँछ है, पत्ता लगाएर यसरी फाल्छ है, त्यति बेला यो अवस्थामा असहज हुनसक्छ है भनेर चाहिँ हामीले पहिले चाहिँ जानकारी गराउनु पर्ने हुन्छ। अब गानोडर्माले कसरी काम गर्छ भन्ने के अरे यसले किन खाने त भन्ने कुराहरू हुन्छ भने गानोडर्मा किन खाने त, यसले प्रणालीहरूको सन्तुलन कायम राख्न, खराब मृतकोष तथा विषादीहरूलाई शरीरबाट हटाउन अनि रोगसँग लड्ने क्षमताको विकास गर्न र दीर्घ आयु तथा स्वस्थ र समृद्ध जीवन जिउनको लागि चाहिँ ग्यानोडर्मा प्रयोग गर्ने भन्ने कुरा प्रस्तुत गरेँ। त्यस्तै गरी अब यसले काम गर्ने चरणहरू के छ त भन्ने हामीले एकदम बुझ्न जरुरी छ। यही चरणको बारेमा थाहा नपाउँदा पनि धेरै मान्छेहरूले चाहिँ डिएक्सन क्विट गरेको, छोडेको अवस्था चाहिँ हामीले पाउँछौँ। तसर्थ यो हामीले बुझ्न र बुझाउन एकदमै जरुरी छ। अब कसरी काम गर्छ त, यसको काम गर्ने प्रक्रिया के छ त भनेर एकचोटि हेरौँ त। 1 दिनदेखि 30 दिनसम्म के गर्छ त, यसले खोजी कार्य गर्दछ। अनि अर्को 1 देखि 30 हप्तासम्म निर्विषीकरण अथवा सफाइको काम गर्दछ। अनि 1 देखि 12 महिनासम्म सन्तुलन मिलाउने काम गर्छ। अनि 6 महिनादेखि 2 वर्षसम्म पुनर्निर्माणको काम गर्छ भने 1 देखि 3 वर्षसम्म स्वस्थ तथा तन्दुरुस्त जीवन चाहिँ यसले प्रदान गर्छ। त्यसर्थ हामीले बुझ्नै पर्ने कुराहरू एकदमै 1 वर्षदेखि 3 वर्षभित्रमा सबै खालको हाम्रो शरीरमा भएको दीर्घ रोगहरू चाहिँ यसले न्यूनी अथवा निर्मूलीकरण गरिसकेको अवस्था रहनेछ। तर त्यसरी चाहिँ अब निर्मूलीकरण गर्नको लागि चाहिँ हामीले थेरापी जुन एउटा सिस्टम छ, पहिलो हप्ता एक एक, दोस्रो हप्ता दुई दुई, त्यसरी चाहिँ खानुपर्छ। तर धेरै मान्छेहरूले हामीले बिमारीलाई खुवाउँदा पनि हामीले त्यही दुई दुई क्याप्सुलको दरले खुवाइरहेको हुन्छौँ अनि तिन तिन क्याप्सुलको दरले मात्र खुवाइरहेको हुन्छौँ। अनि वर्षौँसम्म त्यसरी खाँदाखेरि के हुन्छ त भन्दा रोग नियन्त्रण नभइरहेको अवस्था। जस्तै उदाहरणको लागि तपाईँ हामीलाई एकदम भोक लागेको छ, हाम्रो आवश्यकता, हाम्रो माग चाहिँ के छ त भन्दा 10 गाँसको आवश्यकता छ भने अनि हामीलाई दुई दुई गाँस मात्रै दिएर त हामी त अगाउँदैन नि त, हाम्रो पेट त भरिँदैन हो। त्यस्तै हाम्रो शरीरमा पनि कहिलेदेखि कहिले मैलेदेखि हामीले थाहा नपाएदेखि नै हाम्रो शरीरमा जुन एउटा रोग थुप्रिरहेको हुन्छ अनि त्यो रोग फाल्नलाई त त्यही अनुसारको डोज पुर्याउनु पऱ्यो नि त, मेगा डोजमा खानुपर्छ नि त। हो, त्यो मेगा डोजको बारेमा हामीले बुझ्न र बुझाउन नसक्नाले चाहिँ रोगहरू न्यूनीकरण नभएको अवस्थामा अनि धेरै मान्छेले चाहिँ क्वाइट गरिरहेको छन्। तसर्थ हामीले बुझाउनु पर्दछ, हाम्रो स्वास्थ्यभन्दा ठुलो कुरो केही पनि छैन। यो स्वास्थ्य बच्यो भने तपाईँले यस्तो पैसा त कति कमाउनुहुन्छ, यो भनेको चाहिँ स्वास्थ्यमा डिएक्सनबाट जुन एउटा प्रोडक्ट खानु भनेको स्वास्थ्यमा गरेको लगानी हो। स्वास्थ्यमा गरेको लगानी जीवनभरको आम्दानी हुन्छ। तपाईँ निर्धक्कको साथ गर्नुहोस्। अन्त गरेको खर्चले पैसा आउँछ आउँदैन, स्वास्थ्य फर्किन्छ फर्किँदैन थाहा छैन, तर डिएक्सनमा गरेकोले जीवनभरको एउटा आम्दानीको लगानी हो यो भनेर चाहिँ हामीले निर्धक्क साथ चाहिँ भन्न सक्छौँ। अब स्पिरुलिना संसारको सर्वोत्कृष्ट खाना, जुन यसलाई चाहिँ साइन्टिस्टहरूले यसलाई सुपर फुड भनेर घोषणा गरेको छ भने डब्लुएचओले चाहिँ यसलाई फ्युचर फुड भनेर घोषणा गरेको छ। यसमा सबैभन्दा राम्रो अथवा तत्त्व भनेको जुन एउटा जिएलए गामालोनिक एसिड भन्छ, जुन आमाको बेगौती दुधमा पाइने एउटा उत्कृष्ट तत्त्व हो। त्यसले तपाईँ हाम्रो शरीर, हाम्रो इन्जाइमहरूलाई चाहिँ एकदम मजबुत बनाउने काम चाहिँ गर्दछ। तसर्थ के छ त भन्दा यो जुन हाम्रो शरीर, यसलाई एक प्रकारले भन्यो भने ब्लड बैंक पनि भनेर भन्छौँ र यसले आँखाको भिजन शक्ति बढाउँछ, रगतको बढाउने काम गर्छ भने हाम्रो मेमोरी पावरहरू बढाउने काम गर्छ, स्टामिना एकदमै मजबुत बनाउँछ। यसमा 46 प्रकारको भिटामिन तत्त्वहरू पाउँछ भने हामीले माछा मासु फल फुलमा दुध दहीमा हुने खर्च चाहिँ के छ त भन्दा यसमा लगानी गऱ्यौँ भने यो धेरै चिप पनि पर्छ, सस्तो पनि पर्छ र जीवनभरको स्वास्थ्य पनि सिक्युरिटी गर्दछ। तसर्थ स्पाइरुलिना खान एकदमै जरुरी छ। यो चाहिँ एउटा गर्भवती महिलादेखि लिएर जीवनको अन्तिम सास फेर्दै गरेको सम्मले खान सक्नुहुन्छ। एउटा यदि सिधै भन्ने हो भने पनि यदि कोही बच्चा कोही आमा छैनन् भने चाहिँ उहाँको लागि आमाको दुध चाहिँ यो स्पाइरुलिना पाइने भएको हुनाले त्यो स्पाइरुलिना मात्रै खुवाउँदा पनि धेरै राम्रो कभर गर्ने जुन यसको क्षमता छ। तसर्थ हामीले यो लिन एकदमै जरुरी छ। अघि नै जुन यार्चा गुम्बाको बारेमा सुरुमा पनि आएको थियो, तपाईँ हाम्रो भाइटल अङ्ग बचाउने संसारको ज्ञानोडर्मा पछिको सबै कुरोहरू पाइने जुन पोलिसेकेराइड, अर्ग्यानिक जर्मनियम, टिटोनोप्राइड, अडेनोसिस, ग्यानोडरिक एसिड जुन एउटा ज्ञानोडर्मा पाइने विशेष पाँचवटा तत्त्व चाहिँ के छ त भन्दा यसमा यार्चा गुम्बामा पनि पाइन्छ। यसले जुन अझ रातो च्याउभन्दा पनि बढी यसमा चाहिँ हाम्रो मेजर भित्री अङ्गहरूलाई बचाउन सक्ने क्षमता छ भनेर चाहिँ रिसर्चरहरूले पनि देखाइरहेको अवस्था छ। र त्यो ज्ञानोडर्मा चाहिँ सबैभन्दा उत्कृष्ट चाहिँ नेपालमा र तिब्बतमा रहेको भनेर भन्छ भने त्यसैलाई त्यही क्वालिटी चाहिँ अहिले डिएक्सन कम्पनीले पनि उत्पादन गरेर अगाडि बढाइरहेको अवस्था छ भने हाम्रो पाँचवटा भाइटल अङ्गलाई बचाउनको लागि यसको महत्त्वपूर्ण भूमिका रहेको छ। यसलाई अहिलेको परिवेशमा हेर्ने भने जो मान्छे एकदमै कमजोर छ, जो मान्छे नसा अथवा दिमागको समस्या, नसाको समस्या र सिधै भन्नुपर्दा क्यान्सर छ अथवा मृगौला फेल छ भने उहाँहरूको लागि यो रामबाण हो। हुन त सबैको लागि, हुन त नेपाल त सिधा बुझ्ने भाषामा यसलाई यौनवर्धक भनेर हामीले बुझ्छौँ, तर यौनवर्धक मात्रै नभएर यो किन यौनवर्धक, यसमा मैले एउटा कुरा के भन्न चाहेँ भने मान्छेमा यौन दुर्बलता भनेको हाम्रो शरीरको पाँचवटा अङ्ग, हाम्रो शरीरको भित्री जुन भाइटल अङ्गले काम गर्न छोडेपछि हामीमा यौन दुर्बलता, शरीर अथवा दुर्बलता हुने हो। अब हाम्रो जुन शारीरिक दुर्बलता आउन नदिनुको लागि हाम्रो जुन पाँचवटा अङ्गलाई यसले मजबुत बनाइदिएपछि त हाम्रो शरीर त स्वस्थ रहने भयो हो। त्यसैले गर्दाखेरि यो एकदमै जरुरी छ। अनि नोनी संसारको सर्वोत्कृष्ट सप्लिमेन्ट अथवा जुन फलफुल मध्येको यो मोरिन्डा सेटिफोलिया भन्ने अमिलो प्रजातिको फल पनि एकदमै महत्त्वपूर्ण छ। यो मरुभूमिमा पाइन्छ भने यसले तपाईँ हाम्रो शरीरमा गर्ने काम के हो त भन्दाखेरि मेन चाहिँ यसले पाचन प्रणालीलाई मजबुत बनाउने काम गर्छ, रगतको शुद्धिकरण गर्ने काम गर्छ र यसले नेचुरल पेन किलरको काम पनि गर्दछ। अर्थात् यसलाई हामी नेचुरल पेन किलर पनि भन्छौँ भने अर्को भाषामा हामीले यसलाई लेडिज फ्रेन्डली जुस पनि भनेर भन्छौँ। अब किन त भन्दाखेरि यसले हाम्रो जुन शरीरमा भएको ब्लड इन्फेक्सन अथवा रगतमा भएको खराबीहरूलाई यसले शुद्धिकरण गर्ने काम गर्दछ र अनि जसले गर्दाखेरि हाम्रो जुन एउटा महिला दिदीबहिनीहरूमा जुन एउटा मिन्स पिरियड हुने अवस्थामा अनि बाँझोपन हुने अवस्थामा के छ त भन्दाखेरि यसले चाहिँ धेरै राम्रो काम गर्छ, रामबाणको काम गर्ने काम गर्छ। र अर्को कुरा जुन एउटा क्यान्सर अहिले सबैभन्दा डरलाग्दो रूपमा अगाडि बढिरहेको रोग क्यान्सर हो र क्यान्सरको जीवाणुहरूलाई पनि यसले जहाँ छ त्यहीँ स्टप गर्ने, रोक्ने काम गर्छ, रोकेर अनि त्यसले गर्छ न्यूनीकरण गर्ने काम गर्छ। तसर्थ यो यसको भूमिका पनि एकदमै महत्त्वपूर्ण रहेको छ। त्यसैले यो पिउन जरुरी छ भने आज तपाईँ हामी धेरै मान्छेले चाहिँ रोग लागेर भन्दा पनि रोग नलाग्दै पिउनु जरुरी छ। रोगीले रोग निको बनाउन अलि धेरै पिउनुपर्छ भने निरोगीले चाहिँ दिनको दुई बिर्को मात्रै पियो भने नि धेरै राम्रो कभर चाहिँ गर्दछ। अब डिएक्सन कम्पनीले कस्ता कस्ता प्रोडक्टहरू उत्पादन गर्छ भनेर धेरै मान्छेहरूले सोध्नुहुन्छ। डिएक्सन कम्पनीको प्रोडक्ट हेर्ने हो भने किचनदेखि बाथरुमसम्म, शिरदेखि पाउसम्म लाउने खाने मेजर प्रोडक्टहरू उत्पादन गर्दछ भने अहिले त जुन आयुर्वेदिक सिरिजका प्रोडक्टहरू पनि निकालिसकेको छ इन्डियामा। जुन इन्डियामा हेयर प्रोडक्टको प्रकार हेर्ने हो भने 115 प्रकारको प्रोडक्ट छ भने नेपालमा मलेसियाबाट आउने 27 प्रकारको प्रोडक्टमा जुन प्रयोग गरिरहेका थियौँ, जसमा अहिले त अब ब्ल्याक कफी नेपालमा उत्पादन भइसकेको छ भने कफीको आइटमहरू चारवटा जुन छन्, 3 in 1 coffee दुधसहितको अथवा अनि चिनीसहितको 2 in 1 र ब्ल्याक कफी सादा र कडिसिप कफी, अब चारवटा कफी अनि कोकोजी नेपालमै यो सालभरिमा उत्पादन हुन्छ भनेर हाम्रा जुन एउटा डिएक्सन कम्पनीको म्यानेजमेन्ट टिमले जानकारी गराइराख्नु भएको छ भने अब 5 वर्षभित्रमा नेपालमा 50 प्रकारको प्रोडक्टहरू उत्पादन गर्ने भनेका छन्। तसर्थ हामी निर्धक्क साथ अगाडि बढ्न सक्छौँ, हाम्रो बिजनेसलाई ग्रोथ गर्न सक्छौँ। अच्छा, अनि अब यहाँ चाहिँ कस्मेटिक सिरिजका आइटमहरू छन्। अनि त्यस्तै गरी अब जीवन, अब तपाईँ हामीले बुझ्न पर्ने कुराहरू, हाम्रा जीवन साथीहरूको माग के छ त भन्दाखेरि एकदमै राम्रो हाम्रो स्वास्थ्यवर्धक खानाहरू ल्याऊ, स्वास्थ्यवर्धक खाना के सप्लिमेन्टहरू प्रयोग गर, अनि मात्रै तिमीलाई म के छ त खुसी दिन्छु भनेर हाम्रो शरीरको माग भइरहेको छ, हाम्रा जीवन साथीहरूले माग गरेका छन्। तर हामी के छ त भन्दा जे मन लाग्यो त्यही खान्छौँ, चाहे दबावमा होस् चाहे अभावमा होस्। एउटा कुरा हामीले ख्याल गर्नै पर्ने कुराहरू हामीमा यस्तो छ कि हामीले बुझ्न नसकेको कुरा अथवा मानव जातिलाई बुझाउन नसकेको कुरा, मान्छे त्यही मान्छे हो, उसले चढ्ने सवारी साधन यदि मोटरसाइकल चढिरहेको छ भने उसले कहिले पनि पेट्रोलको ठाउँमा डिजल हाल्दैन, कहिले पनि उसले मट्टीतेल हाल्दैन। उसले एक दिन हुन्छ कि दुई दिन हुन्छ कि तिन दिन हुन्छ कि चार दिन हुन्छ, हप्ता दिन हुन्छ, महिना दिन हुन्छ, कुरेर उसले पेट्रोलै हाल्छन्। किन त भन्दाखेरि उहाँले चढ्ने सवारी साधनको कति माया छ। किन त भन्दा यदि पेट्रोल र हालेबाट चल्ने सञ्चालन हुने सवारी साधनमा डिजल हाल्यो भने, मट्टीतेल हाल्यो भने बिग्रिन सक्छ, इन्जिन खराब हुन्छ भनेर उहाँले त्यो कुरा बुझ्नुभएको छ। अनि उहाँले चलाउने कम्प्युटरहरूमा पहिले एन्टिभाइरस राख्नुहुन्छ, किन त भन्दाखेरि त्यहाँ खराबी हुनसक्छ भनेर। अनि भनेपछि अनि आफ्नो शरीरको चाहिँ फेरि ख्याल गर्दैनन्, कहिले पीडा भुल्ने बहानामा, कहिले मनोरञ्जनको नाममा जे पाए त्यही खान्छन् अनि स्वास्थ्य बिगार्छन्। भनेपछि त्यो अवस्था साँच्चीकै हामीले बुझ्यौँ भने र के कुरो चाहिन्छ, के कुरो चाहिँदैन, के कुरो खाने, के कुरो नखाने, के लगाउने, के नलगाउने भनेर बुझ्यौँ भने पक्कै पनि हामीले हाम्रो जीवन एकदम हराभरा सुन्दर बनाउन सक्छौँ, स्वस्थ बनाउन सक्छौँ र जीवनभरि सबैको हाई हाई पाउन सक्छौँ, नत्र कठैमा बिताउन पर्ने हुन्छ, किनकि हामीले त्यो कुरा देखिरहेका छौँ। अझ अब धेरै मान्छेहरूले भन्छन् हामीले झोला बोकेर ए यो त झोले व्यापारी रहेछ भनेर धेरै मान्छेहरूले खिसी ड्युरी गर्नुहुन्छ। आज संसारको हेर्नुहोस् त, संसारको टप व्यक्ति जुन बासुपालिया, उहाँको म्याडम रत्नपालिया, त्यस्तै गरी यास रञ्जन, डाक्टर यास रञ्जन हुनुहुन्छ, उहाँ चाहिँ राष्ट्रपतिको डाक्टर पनि हुनुहुन्थ्यो भने आज संसारको टप जुन पाइलट टेनर इन्जिनियर मोहम्मद खतामी घानी, त्यस्तै गरी संसारको टप 10 भित्रको प्लास्टिक सर्जरी गर्ने डाक्टर हिपन कोशी, अनि यस्ता यस्ता व्यक्तिहरूले डिएक्सन गरिराख्नु भएको छ भने अझ हाम्रो सोसाइटीमा चाहिँ ए यो त झोला बोक्ने व्यापारीले गर्ने, मसँग त समय छैन, मैले त भ्याउँदिनँ भनेर चाहिँ उहाँहरू पल्टिनुहुन्छ। यो सब के छ त भन्दाखेरि एक त उहाँलाई बुझ्न नखोज्नुको कारण, अर्को उहाँलाई बुझाउने क्षमता पनि नहुनुको कारण हो। तसर्थ नेपालमा पनि भोलि सबै डक्टरहरू, सबै इन्जिनियरहरू, सबै लयरहरू एक दिन व्यावसायिक रूपमा नआउला त्यो ठाउँमा छ, तर स्वास्थ्यको लागि यो 100% प्रयोग गर्नेछन् र आइडी क्रिएट गरेर प्रयोग गर्छन्। किन त भन्दाखेरि मान्छेमा छुट अथवा कहीँ पनि एक रुपियाँ छुट पाउँछ भनेपछि पनि मान्छे त्यतातिर लोभिन्छ। किन त आज हेर्नुहोस् त, बिग मार्केटको अवधारणा हेर्नुहोस् त, अनि भ्याट बटिने मार्केटको अवधारणा हेर्नुहोस् त, सिटी मार्केटको हेर्नुहोस् त, जहाँ चाहिँ आज 10% छुट भनेपछि त्यहाँ कार्ड बनाउँछ भने अनि डिएक्सनको चाहिँ एउटा ग्लोबल आइडी कार्ड बनाउनु कसलाई हुन्छ, कसलाई चाहिँ चाहना हुन्न र सबैले बनाउनुहुन्छ। अनि त्यसमाथि पनि आगामी दिन अनलाइन सिस्टममा जान्छ। त्यसैले गर्दाखेरि डिएक्सन तपाईँ हामीले छोड्न चाहिँ हुन्न भन्न चाहन्छु। अब मलाई यस क्षेत्रमा म उहाँलाई एकदम भित्री हृदयदेखि हार्दिक नमन गर्न चाहन्छु, जसको एक दिनको भिजनले मैले खाइरहेको जागिर छुटाएको। किन त भन्दा उहाँको जुन मैले देखेँ, जुन उहाँले स्टोरी भन्नुभयो जुन डिएक्सनको बारेमा, आज उहाँ त्यो अवस्थामा हुनुहुन्थ्यो। हेर्नु त, सडकमा रोटी खाँदै गरेको अवस्थाको मान्छे पछि गएर उहाँ टाटा नेक्सन गाडी, जबकि कपिलवस्तुमा उहाँभन्दा जब ठुल्ठुला उद्योगपतिहरूले पनि टाटा नेक्सन गाडी त्यति बेला चढ्नु भएको थिएन 75 सालमा, उहाँले चढेर हिँड्नुभएको थियो। भनेपछि आज संसारभरिमा फ्रीमा भ्रमण गरिराख्नु भएको छ, फ्रीमा ट्रेनर हुन्छ। उहाँको शैक्षिक योग्यता हेर्ने हो भने एकदम सालै पर्छ, तर पनि आज डिएक्सनले उहाँलाई संसारभरि एउटा राम्रो गुड ट्रेनरको रूपमा चिनेको छ र त्यो केले गरायो भने त डिएक्सनले गरायो। अनि आज हेर्नुहोस् त संसारभरि आज योभन्दा अगाडिको सरकारमा हाम्रो प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई इन्डियामा जाँदाखेरि कस्ता मान्छे स्वागत गर्न आयो भन्ने कुरा तपाईँ हामीले देखेका छौँ। एउटा हास्यास्पद छ, देशको जुन एउटा अस्तित्व कहाँ गयो के भयो भन्ने कुरा हामीले देख्न सक्छौँ भने आज डिएक्सन हाम्रो क्राउन मिनिस्टर मिनाराम सरलाई आज राजकीय सम्मानका साथ आज जुनसुकै देशमा जाँदा पनि उहाँलाई रोयल्स गाडीबाट उहाँको एउटा एकदमै सम्मानका साथ चाहिँ उहाँलाई जुन स्वागत गर्ने प्रचलन छ। त्यसैले गर्दाखेरि आज कहाँबाट कहाँ पुर्याउँदो रहेछ एउटा साधारण व्यक्तिलाई, एउटा नर्मल व्यक्तिलाई। त्यसैले गर्दा पनि हामीले डिएक्सन गर्न एकदमै जरुरी छ। अनि आज हेर्नुहोस् त, धनकुमार विक जुन पढ्ने स्कुलमा पढ्ने बेला उहाँले स्कुल पनि देख्नु भएन र एउटा सैद्धान्तिक रूपमा स्कुल शिक्षा के हो, क ख के हो भन्ने कुरो नबुझ्नु भएको मान्छे जब उहाँ विदेशी भूमिमा जानुभयो, उहाँलाई पनि जब पाइल्स भयो, पाइल्स भइसकेपछि उहाँले डिएक्सनको बारेमा थाहा पाउनुभयो, डिएक्सनको प्रोडक्ट प्रयोग गर्नुभयो। त्यसैले निको भइसकेपछि उहाँले त्यही कुरा चाहिँ अरूलाई भन्दै जाँदाखेरि आज उहाँले एउटा डिग्री होल्डरले पनि के दिन नसक्ने क्लास चाहिँ उहाँले दिन सक्नुहुन्छ। उहाँले प्री स्लाइड मार्फत दिनुहुन्छ, उहाँले प्री बनाउनुहुन्छ, तसर्थ स्लाइडहरू बनाउनु भएको छ। केले यो बनायो अवस्था ल्यायो, केले यो क्वालिटी बिल्ड गरिदियो भन्दा त डिएक्सनले क्वालिटी बिल्ड गरिदिएको। तसर्थ डिएक्सन चान्चुने छैन हेर्नुहोस् त। अनि अब सबैले डिएक्सन के को लागि भने सबैभन्दा सम्झिन चाहिँ यहाँ मैले योभन्दा अगाडि पनि धेरैचोटि सो गरेको छु, यो हाम्रो अशोक बस्नेत सरको जुन यहाँ के छ त भन्दा वीरबहादुर थापा छेत्री आज यो संसारमा हुनुहुन्न, उहाँ क अक्षर पनि नपढेको मान्छे, यता त्यहाँ सबैभन्दा अल्गो टाउको काटिएको अशोक बस्नेत सर हुनुहुन्छ, ग्रेट डाइनामिक लिडर। उहाँ जब डिएक्सनमा लाग्नुभयो, उहाँले डिएक्सनबाट स्वास्थ्य लाभ गरिसकेपछि वीरबहादुर थापा छेत्रीलाई उहाँको गाउँले भएको हुनाले गाउँला गाउँला डिएक्सन गरौँ, डिएक्सनबाट धेरै फाइदा लिन सकिन्छ भन्दाखेरि होइन म त पढे लेखेको छैन, क अक्षर नपढे मान्छे कसरी डिएक्सन गर्न सक्छु र मैले भनेर भन्नुभएको छ। म तपाईँलाई आइडिया सिकाउँछु, तपाईँले गर्न सक्नुहुन्छ भनेर। कसरी भन्दा तपाईँलाई दाँत माझ्न आउँछ भन्दा आउँछ, तपाईँलाई नुहाउन आउँछ भन्दा आउँछ, तपाईँलाई चिया कफी पिउन आउँछ भन्दा आउँछ, त्यसपछि त तपाईँ डिएक्सन गर्न सक्नुहुन्छ। अब थप तपाईँले दुईवटा कुरा गर्नुहोस् भनेको छन्। के के भन्दाखेरि तपाईँ नेपाली कतारमा नेपाली क्याम्पमा जानुहोस्, त्यहाँ गएर प्रत्येक नेपालीलाई भन्नुहोस् तपाईँलाई जीवनभर स्वस्थ बन्न मन छ कि छैन, अनि तपाईँलाई जीवन भोलि नेपालमा गइसकेपछि पनि पैसा आउने बाटो बनाउने मन छ कि छैन भनेर यो दुईवटा प्रश्न सोध्नुहोस्। यो दुईवटा प्रश्न सोद्धाखेरि जसले म त्यो चाहन्छु, म गर्छु, म बनाउँछु भन्छ, त्यो मान्छेलाई चाहिँ तपाईँले आइतबारको दिन यो क्लासमा लिएर आउनुहोस् र त्यसपछि गर्नु काम म गर्छु भनेर भन्नुभयो। त्यसो गर्दै जाँदाखेरि के छ त भन्दा दिनहरू बित्दै गए, उहाँ चौथो वर्षमा त डायमन्ड पनि बन्नुभयो, महिनामा लाख रुपियाँ बोनस पनि आइरहेको अवस्थामा त्यही बेलामा चाहिँ अकस्मात दुर्घटना पर्नुभयो, संसार छोड्नुभयो। तर उहाँको के छ त भन्दा त्यो बोनस चाहिँ कोसँग गएर जाने भयो त उहाँको म्याडम र उहाँको छोरोमा। आज उहाँको छोरो विशाल थापा छेत्री काठमाडौँ मेडिकल कलेजमा डक्टर पढिराख्नु भएको छ, सम्पूर्ण खर्च यही डिएक्सनले धानेको छ। यदि उहाँले त्यो बेलामा म पढेको छैन, म सक्दिनँ भनेर डिएक्सन नगर्नु भएको भएदेखि के उहाँको छोरोले आज डक्टर पढ्न पाउनुहुन्थ्यो त? पक्कै पनि पाउनुहुन्थेन। तसर्थ के छ त भन्दाखेरि आज उहाँकै टिम हेर्नुहोस् त, 1,83,000 छन् उहाँको टिम, अनि 270 प्लस त डायमन्ड छ। आज उहाँको बुवाले स्टार्टिङ गरिदिएको बिजनेस, त्यही भएर हामीले भन्छौँ पुस्ता हस्तान्तरण अथवा जेनेरेसन टु जेनेरेसन। आज अरू व्यापार बेसमा त्यो अवस्था छैन। आज डक्टरको छोरो डक्टर हुँदैन, इन्जिनियरको छोरो इन्जिनियर हुँदैन, मन्त्रीको छोरो मन्त्री हुँदैन, सचिवको छोरो सचिव हुँदैन। तर डिएक्सनमा स्टार एजेन्टको छोरो स्टार एजेन्ट हुन्छ, स्टार डायमन्डको छोरो स्टार डायमन्ड हुन्छ, अनि डबल डायमन्डको छोरो डबल अथवा क्राउन इन्भेस्टरको छोरो क्राउन इन्भेस्टर हुन्छ। त्यति राम्रो सिस्टम छ। त्यसैले त डिएक्सन गर्न जरुरी छ। अनि आधुनिक मार्केटिङ प्लान, आजसम्म संसारमा डिएक्सनको भन्दा राम्रो आधुनिक मार्केटिङ प्लान केही पनि छैन। यदि हामीले चाहेर गऱ्यौँ भनेदेखि त्यो सिस्टममा रहेर काम गऱ्यौँ भने एकै वर्षमा हामीलाई 2,94,000 अथवा 3 लाख कमाउने आइडिया छ। तर हामीले त्यसको सिस्टम हामीले बुझाउन नसकिरहेको अवस्थामा अथवा त्यो मान्छेले बुझ्न नखोजेको अवस्थामा, र किन त भन्दा यहाँ चुनौती के देखाएको छ भन्दा पहिला आउने कम्पनीहरूले चिटिङ गरेको हुनाले हामीलाई गाह्रो भएको छ। तर गाह्रो नमानिकन एकदम रियल अथवा रेगुलर दिने हो भने जसरी एउटा पानीको थोपाले चट्टानलाई प्वाल पार्छ, त्यसै गरी हामीले निरन्तरता दिइराख्यौँ भने पक्कै पनि हामीले सुन्दर भविष्य निर्माण चाहिँ गर्न सक्छौँ, जुन एउटा यो मार्केटिङ प्लानले देखाइरहेको छ। भने अब डिएक्सनको प्रोडक्टले कस्तो कस्तो छ भन्दा एउटा केही प्रमाणहरू यहाँ मैले राखेको छु। हेर्नुहोस् त, कति मोटो मान्छेलाई पनि जुन एउटा स्पाइका चिया र ब्ल्याक कफीले कुन अवस्थामा पुर्याएको छ, त्यस्तै गरी टिटी क्रिमले अनि साबुनले र मसाज ओइलले अनि त्यस्तै गरी आरजिजेलले उहाँको दुबी कसरी निको भएको छ हो। यी कारणले गर्दाखेरि चाहिँ हामीलाई डिएक्सन गर्न जरुरी छ। अत हजुरहरूको जुन महत्त्वपूर्ण समयको लागि एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु।
बोलीमा कतै कमी कमजोरी पक्कै पनि आएको होला, आए, तर जे जसरी भए पनि तपाईँहरूले सुन्ने काम गर्नुभयो, बुझ्ने काम गर्नुभयो। तसर्थ तपाईँहरूको अमूल्य समयको लागि फेरि पनि हार्दिक धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। फेरि पनि यदि समय दिनुभयो भने पक्कै पनि आउनेछु। हस् त, नमस्ते, गुड मर्निङ डिएक्सन।